आज मिति 2082 साल मंसिरको 29 गते सोमबार। आजको पञ्चाङ्ग खण्ड, राशिफल खण्ड, मेषदेखि मीनसम्मको 12 राशिका लागि के रहनेछ सम्पूर्ण कुराको जानकारी र हामीले हरेक एक महिनासम्म एउटा श्लोक मङ्गलाचरणमा गाइरहेका हुन्छौँ र आज हामीले त्यसको अर्थ पनि यहाँहरूलाई जानकारी दिनेछौँ। हामीले जो मङ्गलाचरणमा सच्चिदानन्द रूपाय भागवतको महात्म्यको प्रार्थना मङ्गलाचरण स्तुतिलाई हामीले यहाँहरूलाई श्रवण गराइरहेका छौँ। यहाँहरू धेरैले कण्ठ पनि गर्नुभएको छ। यहाँहरू सबैलाई सर्वप्रथम त शुभ बिहानी। यहाँहरू जसले सुन्दै आइरहनु भएको छ, दैनिक रूपमा जसले श्रवण गर्नुहुन्छ, यहाँहरूलाई सबै कुरा जानिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ। अब हामीले विशेष गरेर पुस महिनाभरि एउटा श्लोक गाउनेछौँ र हजुरहरूले दैनिक रूपमा त्यो श्लोक बिहान उठ्ने बित्तिकै सुन्दा सुन्दा एक महिनासम्म हजुरहरूले कण्ठ गर्नुभयो भने यहाँहरू सबैको लागि राम्रो हुनेछ। हामीले सरल अनुष्टुप छन्दका श्लोकहरू, सामान्य सामान्य श्लोकहरू हजुरहरूलाई जानकारी दिइरहेका छौँ, हजुरहरू बिचमा प्रस्तुत गरिरहेका छौँ भन्दै आउनुहोस्। सबैभन्दा पहिला हामीले मङ्गलाचरण गर्नेछौँ र राशि पञ्चाङ्ग खण्ड श्रवण गर्नेछौँ। तत्पश्चात राशिफल खण्ड, मेषदेखि मीनसम्मकै 12 राशि उनीहरूका लागि आजको दिन के कस्तो रहनेछ, आर्थिक पक्ष कस्तो रहनेछ, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश, शेयर बजारदेखि लिएर सम्पूर्ण कुराको चर्चा परिचर्चा हामीले गर्नेछौँ। र अन्तिममा मैले आज यो सच्चिदानन्द रूपाय भन्ने श्लोकको अर्थ पनि यहाँहरूलाई बताउनेछु। पुरा भिडियो हेर्नुहोला र यहाँहरू सबैलाई सर्वप्रथम त आजको दिन शुभ होस्, यहाँहरूले गर्नुभएको आँट्नुभएको कार्यहरू बनुन् भगवानसँगै प्रार्थना गर्दै हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेरिरहनु भएको छ, यहाँहरू सबैलाई फेरि पनि शुभ बिहानी भन्दै आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ मङ्गलाचरणबाट। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आज मिति 2082 साल मंसिरको 29 गते सोमबार दिनमान रहेको छ। आज 10 घण्टा 21 मिनटको बिहान सूर्योदय हुनेछ 6 बजेर 48 मिनटमा, सूर्यास्त हुनेछ 5 बजेर 9 मिनटमा। आज विशेष पर्व रहेको छ। आज सफला एकादशीको व्रत पनि रहेको छ। यहाँहरूले एकादशीको व्रतमा के के गर्ने, सफला एकादशीको विशेषता के रहेको छ र केही समय पश्चात हजुरले यही मयूर टेलिभिजनबाट नै कथा पनि, संस्कृतको मूल पाठसहितको कथा पनि यहाँहरूले श्रवण गर्न पाउनुहुनेछ। आज व्रत पनि रहेको छ। सिद्धार्थी नाम गरेको संवत्सर चलिरहेको छ, दक्षिणायन रहेको छ भनेदेखि हेमन्त ऋतु मार्गशीर्ष मंसिर महिना चलिरहेको छ। आज अन्तिम दिन पनि हो। त्यसैगरी चन्द्रमान अनुसार पौष कृष्ण पक्षको एकादशी तिथि रहेको छ। 39 घडी 16 पला यानि कि बेलुका 10 बजेर 31 मिनटसम्म एकादशी रहनेछ। तदुपरान्त द्वादशी तिथि आज लाग्नेछ। त्यस्तै गरेर सोमबार आज रहेको छ। बारको मालिक देवता हुनुहुन्छ चन्द्रमा। आजको बारको मालिक देवता हुनुहुन्छ। त्यसैगरी चित्रा नक्षत्र रहेको छ 16 घडी 13 पला दिवा 1 बजेर 17 मिनटसम्म। तदुपरान्त स्वाति नक्षत्र लाग्नेछ। शोभन योग रहेको छ 20 घडी 53 पला शोभन योग रहनेछ। बव करण रहेको छ 7 घडी 8 पला। त्यसैगरी वृश्चिक राशिमा सूर्य गोचर गर्दै हुनुहुन्छ। मिथुन राशिमा देवगुरु गोचर गर्दै हुनुहुन्छ। तुला राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। अब कुरा गरौँ आजको बार बेलाको बारेमा। आज कुन समयदेखि कुन समयसम्म कस्तो रहनेछ सम्पूर्ण कुराको जानकारी मैले यहाँलाई प्रदान गर्नेछु। आज 6 बजेर 48 मिनटबाट 8 बजेर 5 मिनटसम्म अमृत समय रहनेछ भने 8 बजेर 5 मिनटबाट 9 बजेर 23 मिनटसम्म काल समय रहनेछ। त्यस्तै गरेर 9 बजेर 23 मिनटबाट 10 बजेर 40 मिनटसम्म शुभ समय, 10 बजेर 40 मिनटबाट 11 बजेर 58 मिनटसम्म रोग समय, 11 बजेर 58 मिनटबाट 13 बजेर 16 मिनटसम्म उद्वेग समय, 13 बजेर 16 मिनटबाट 14 बजेर 33 मिनटसम्म चर समय। त्यसै गरेर 14 बजेर 33 मिनटबाट 15 बजेर 51 मिनटसम्म लाभ र 15 बजेर 51 मिनटबाट 17 बजेर 8 मिनटसम्म आज पुनः अमृत समय रहनेछ। आज अमृत समय बिहान 6:48 बाट 8:05 सम्म विशेष रहनेछ। यसका साथमा मैले यहाँहरूलाई आजको पञ्चाङ्ग खण्ड र आजको बारबेलाको बारेमा जानकारी दिएको छु। अब हामी कुरा गर्नेछौँ मेषदेखि मीनसम्मको बाह्र राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ। सबैभन्दा पहिलो राशि मेष राशि रहेको छ। आज मेष राशि हुनेहरूका लागि सजिलै कार्यहरू सम्पन्न हुन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भने आज मनज्ञ लाभ तपाईँ लिन सक्नुहुनेछ। अरूको मन प्रसन्न गराउने क्षमता तपाईमा आज वृद्धि हुनेछ। पिताको आशीर्वाद र पिताको साथ र सहयोगबाट तपाईले दिनको शुभारम्भ गर्नुभयो भने तपाईको दिन सुखमय र आनन्दमय व्यतीत हुनेछ। अब कुरा गरौँ आजको लागि मेष राशि हुनेहरूले समग्र राम्रो गराउनको लागि भने भगवान चन्द्रमालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको आजको दिन सुखमय र आनन्दमय व्यतीत हुनेछ। अब कुरा गरौँ वृष राशिको। आजको दिन वृष राशि हुनेहरूका लागि विशेष गरेर तपाईको बिग्रिएको सम्बन्धहरू छ, सम्बन्धमा केही नकारात्मकता आएको छ भनेदेखि पनि आजको दिन तपाईको लागि राम्रो हुन सक्छ। धन लाभका योगहरू पनि रहेको छन् आजको दिनमा भने शत्रुवर्ग पनि आज तपाईभन्दा केही कमी हुनेछन्, कमजोरी हुनेछन्। शत्रुवर्गबाट पनि तपाईलाई आज फाइदा मिल्नेछ। गरेका कामको उचित मूल्याङ्कन र उचित लाभ तपाईले लिन सक्नुहुनेछ। समग्रमा आजको दिन राम्रो होस् भन्नका लागि भने तपाईले हनुमानजीलाई स्मरण गर्दै हम हनुमते नमः यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने तपाईको आजको दिन सुख र आनन्दमय व्यतीत हुन सक्नेछ। त्यस्तै गरी अब कुरा गरौँ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन मान सम्मान मिल्ने दिनका रूपमा रहेको देख्न सकिन्छ। सामान्य यात्रा गर्दै हुनुहुन्छ भने केही हदसम्म सचेत हुनुपर्छ। अध्ययनको क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रै रहनेछ। विशेष गरेर व्यापारी वर्ग हुनुहुन्छ भने आज केही घाटा नोक्सानी हुन सक्ने सम्भावना रहनेछ। आज ठुलो लगानीहरू तपाईँहरूले नगर्नुहोला। त्यसै गरेर रोकिएका कार्यहरू पुनः शुभारम्भ हुन सक्ने सम्भावनाहरू पनि रहनेछन्। यात्रा गर्दै हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि सामान्यतया सामान्य यात्राहरू गर्न त सक्नुहुन्छ, तर ठुला यात्राहरू गर्नु पूर्व चाहिँ सोच विचार गरेर मात्रै तपाईँले यात्रा गर्नुपर्नेछ। आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि भने तपाईँले लक्ष्मी मातालाई स्मरण गर्दै महालक्ष्मी नमः यो मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको दिन आज राम्रो हुनेछ। त्यस्तै गरी कुरा गरौँ कर्कट राशि। आजको दिन कर्कट राशि हुनेहरूका लागि अत्यन्तै हर्ष बढ्ने दिनका रूपमा रहेको देख्न सकिन्छ। तपाईँले केही अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरेर खर्चमा सामान्य वृद्धि हुन सक्ने सम्भावनाहरू आज रहेको छ। सम्बन्धहरू सामान्य रहनेछन्। स्वास्थ्य स्थिति पनि आज तपाईँको सामान्य रहनेछ। तपाईँले सोच्नुभएको कार्यहरू तपाईँको बनुन् भन्नका लागि भने तपाईँले भगवान शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय यो मन्त्र जप्दै तपाईँले दिनको शुभारम्भ, दिनको सुरुवात गर्नुभयो भने तपाईँको दिन सुखमय आनन्दमय व्यतीत हुन सक्नेछ। त्यस्तै गरी कुरा गरौँ सिंह राशि। आजको दिन सिंह राशि हुनेहरूका लागि सोचे अनुरूपको लाभ मिल्ने दिनका रूपमा रहेको देखिन्छ। आश देखाउनेहरू धेरै भेटिनेछन्, तर आश देखाए अनुसारको प्रतिफल तपाईँले त्यति धेरै पाउन सक्नुहुने छैन। मित्रजनबाट धोका हुन सक्ने सम्भावनाहरू रहेको छ भने अन्य क्षेत्रहरू आजको दिनका लागि तपाईँको सामान्य रहनेछ। विदेशमा हुनेहरूका लागि आज केही हदसम्म राम्रो हुन सक्छ। पारिवारिक वातावरणहरू तपाईँको कायम रहनेछ। आर्थिक स्थिति दिनको उत्तरार्धको समयमा राम्रो हुँदै जानेछ। आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि भने तपाईँले भगवान नारायणलाई स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने आजको दिन सुखमय आनन्दमय हुन सक्नेछ। त्यसैगरी कुरा गरौँ कन्या राशि। आजको दिन कन्या राशि हुनेहरूका लागि मनमा केही सामान्य डरको भाव पैदा हुन सक्ने सम्भावना रहनेछ। कार्य गर्दै हुनुहुन्छ, कार्यक्षेत्रमा हुनुहुन्छ, अधुरा कामहरू छन् भने आज तपाईँले ती कार्यहरूलाई पुनः शुभारम्भ गर्दै ती कार्यहरूलाई पुरा गर्न सक्नुहुनेछ। अध्ययनको क्षेत्रमा हुनेहरूका लागि आजको दिन राम्रो रहनेछ भने मान सम्मान र इज्जत तपाईँको वृद्धि हुनेछ। आजको दिन तपाईँले गर्न खोज्नुभएका कार्यहरूबाट तपाईँले विशेष मनज्ञ लाभ लिन पनि सक्नुहुनेछ। आज समग्रमा राम्रो होस् भन्नका लागि तपाईँले शिवजीलाई स्मरण गर्दै ओम नमः शिवाय मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन समग्रमा राम्रो हुनेछ। अब कुरा गरौँ तुला राशि। आजको दिन तुला राशि हुनेहरूका लागि धनलाभका योगहरू सामान्य बनेका छन्। मनज्ञ विशेष गरेर धनार्जन तपाईँले गर्न सक्नुहुनेछ। दिनको उत्तरार्धको समयमा तपाईँ व्यवसायी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि आजको दिन स्वर्णिम दिन रहन सक्छ र विभिन्न अवसरहरू तपाईँले पुनः प्राप्त गर्न सक्नुहुनेछ। तर दिनको उत्तरार्धको समयमा केही सामानहरू हराउन सक्ने, तपाईँको मन खिन्न गर्ने कार्यहरू हुन सक्ने रहन सक्छ। त्यही भएका कारणले गर्दाखेरि आज समग्र स्थिति राम्रो होस् भन्नका लागि काल भैरवलाई स्मरण गर्दै ओम भैरवाय नमः यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुख र आनन्दमय हुन सक्नेछ। अब कुरा गरौँ वृश्चिक राशि। आजको दिन वृश्चिक राशि हुनेहरूका लागि सबैको साथ र सहयोग मिल्ने देखिएको छ। त्यसैगरी मन हर्षित रहनेछ। तपाईँले गर्न खोज्नुभएको कार्यबाट मनज्ञ लाभ तपाईँले लिन सक्नुहुनेछ। व्यापारी वर्ग हुनुहुन्छ भने पनि तपाईँको लागि आजको दिन राम्रो रहनेछ। कला क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन राम्रो रहेको छ भने तपाईँले गर्न खोज्नुभएको कार्यबाट तपाईँलाई विशेष लाभ र विशेष सफलता मिल्नेछ। अब कुरा गरौँ त्यस्तै गरेर धनुराशि। धनुराशि हुनेहरूका लागि आजको दिन नयाँ साथीहरूको साथ र सहयोगले मन प्रसन्न हुने देखिन्छ। विशेष गरेर साथ दिनेले तपाईँलाई साथ दिनुहुनेछ। कुनै पनि प्रतियोगितामा भाग लिन जाँदै हुनुहुन्छ, भागी हुन लाग्नु भएको छ, सहभागी बन्न लाग्नु भएको छ भने आजको दिन तपाईँको लागि राम्रो रहनेछ। तर आफ्नो कमजोरी भने तपाईँले लुकाउनु पर्नेछ। तपाईँले कसैलाई पनि कमजोरी भन्नुहुने छैन आजको दिन। र दिनको उत्तरार्धको समयमा आफ्ना कमजोरीहरूलाई तपाईँले सच्याउन पनि सक्नुहुनेछ। र आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि भने तपाईँले भगवान कृष्णजीलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईँको आजको दिन सुख र आनन्दमय हुन सक्नेछ। त्यस्तै गरी कुरा गरौँ मकर राशि। आजको दिन मकर राशि हुनेहरूका लागि रोकिएका कार्य पुनः शुभारम्भ हुन सक्ने सम्भावना रहेको छ। उद्योग व्यापार व्यवसायबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। खर्चमा केही वृद्धि हुनेछ भने शत्रुवर्ग परास्त हुनेछन्। आजको दिन समग्रमा राम्रो होस् भन्नका लागि तपाईँले मत्स्य नारायण भगवानलाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन समग्रमा राम्रो हुनेछ। अब कुरा गरौँ कुम्भ राशि। आजको दिन कुम्भ राशि हुनेहरूका लागि कार्यप्रति हौसला मिल्ने देखिन्छ। त्यसैगरी नवीन कार्यको थालनी तपाईँले गर्दै हुनुहुन्छ, गर्ने विचारमा हुनुहुन्छ भने आजको दिन तपाईँको लागि राम्रो रहन सक्छ। केही तपाईँले अवसरहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। मन प्रसन्न रहनेछ। कला क्षेत्रमा हुनेहरूका लागि आजको दिन विशेष बेस्ट रहन सक्छ। आफ्ना कलाहरू, आफ्नो कौशलता, आफूभित्र रहेको प्रतिभालाई तपाईँले देखाउन सक्नुहुनेछ भने आजको दिन समग्रमा राम्रो गराउनको लागि तपाईँले लक्ष्मी मातालाई स्मरण गर्दै महालक्ष्मी नमः यो मन्त्र जप्नुभयो भने तपाईँको दिन समग्रमा राम्रो हुनेछ। अब कुरा गरौँ मीन राशि। आजको दिन मीन राशि हुनेहरूका लागि खर्चमा केही वृद्धि हुन सक्छ। मनमा चञ्चलपन आउन सक्ने सम्भावना रहनेछ। शिक्षा क्षेत्रमा सामान्य रहनेछ भने सम्बन्धहरू पनि तपाईँको राम्रो हुन सक्छ। आजको दिन समग्र राम्रो होस् भन्नका लागि भने तपाईँले उनै भगवती लक्ष्मी मातालाई स्मरण गर्दै दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन समग्रमा राम्रो हुनेछ। र विशेष गरेर विदेशमा हुनेहरू र वैदेशिक क्षेत्रमा रहनेहरूका लागि भने आजको दिन अत्यन्तै राम्रो हुनेछ। स्वास्थ्य स्थिति पनि सामान्य विदेशमा हुनेहरूका लागि चाहिँ राम्रो हुन सक्छ र समग्रमा आजको दिन तपाईँहरूको राम्रो हुनेछ। यो त हामीले मेषदेखि मीनसम्मको 12 राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहनेछ त, आर्थिक पक्ष, सामाजिक पक्ष, सामान्य कुराहरूको चर्चा परिचर्चा गर्ने प्रयास गरेका छौँ। तपाईँले कुन राशि हेर्ने गर्नुभएको छ, कुन ठाउँबाट हेर्ने गर्नुभएको छ, पक्कै पनि हामीलाई कमेन्ट गर्नुहोला, आफ्नो राशि भन्नुहोला। र जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ, पहिलोपटक हेरिरहनु भएको छ भने सबैले सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। निरन्तर रूपमा यहाँहरूले राशिफल, पञ्चाङ्ग र सम्पूर्ण तिथि, पर्व, चाडपर्व सबैको बारेमा यहाँहरूले जान्न सक्नुहुनेछ, जान्न पाउनुहुनेछ भन्दै पुनः भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर आउने नै छु। अब आज हामीले विशेष गरेर एउटा जुन एक महिनासम्म हजुरहरूलाई सच्चिदानन्द रूपाय भन्ने श्लोक गाएर हजुरहरूलाई मङ्गलाचरण गरेका छौँ। हजुरहरूले कतिले कण्ठ गर्नुभएको छ, कतिले कण्ठ गर्नुभएको छैन, यहाँहरूले कण्ठ गर्नुभएको छैन भने पनि, कण्ठ गर्नुभएको छ भने पनि यहाँहरूलाई धेरै धेरै शुभकामना पनि छ, धन्यवाद पनि छ। आउनुहोस् अब हामी सामान्य त्यसको अर्थ आज बुझ्नेछौँ। सबैभन्दा पहिला हामीले यो श्लोक एक महिनादेखि गाइरहेका छौँ। यो मंसिर महिनाभरि यो श्लोक गाएर मङ्गलाचरण गरेका छौँ र हामीले पुस महिनाभरि एउटा श्लोक त्यसै गरी गाउनेछौँ। हजुरहरूले एक गतेबाटै त्यो श्लोकलाई लेख्न सक्नुहुनेछ र हरेक दिन प्रातःकालमा म सँगसँगै हजुरले गुनगुनाउनु भयो, म सँगसँगै गाउने प्रयास र प्रयत्न गर्नुभयो भने त्यो श्लोक हजुरहरूलाई पनि कण्ठ हुनेछ। किनभने एक महिनासम्म हामीले मङ्गलाचरणका माध्यमबाट त्यही एउटा श्लोकलाई मात्रै गाउनेछौँ, ताकि हजुरहरूलाई पनि यो विशेष लाभ मिलोस्। हाम्रो यो कामना पनि रहेको छ। जहाँबाट हेर्दै हुनुहुन्छ आउनुहोस् अब हामीले यसको अर्थ बुझौँ। सबैभन्दा पहिला हामीले यो श्लोक गाइरहेका छौँ। भगवान कृष्णजीलाई नमस्कार गरिएको यो श्लोक रहेको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। यो श्लोक रहेको छ। अनुष्टुप छन्दको यो श्लोक हो।
यहाँनिर सच्चिदानन्द रूपाय भन्ने शब्दबाट यो श्लोकको शुभारम्भ भएको छ। सबैभन्दा पहिला हामीले यो श्लोक बुझ्नुभन्दा पूर्व हामीले बुझ्नुपर्छ भगवानको स्वरूपको बारेमा यहाँ वर्णन गरिएको छ। भगवानको स्वरूप कस्तो छ, कस्तो रूप छ, भगवानले कस्तो कार्य गर्नुहुन्छ र भगवानले भक्तजनहरूलाई चाहिँ कसरी दुःखलाई दूर गराउनुहुन्छ भन्ने कुरालाई यो श्लोकमा वर्णन गर्न खोजिएको छ। सबैभन्दा पहिला भगवान कस्तो हुनुहुन्छ त भन्दाखेरि भगवानको रूप कस्तो छ त, भगवानलाई हामीले कसरी चिन्ने त भन्दाखेरि भगवान चाहिँ सत भनेको सत्य स्वरूप भगवानको छ र त्यसै गरेर सतघन, चितघन र आनन्द घन, यानि कि सत्य पनि हुनुहुन्छ, चित्त स्वरूपमा पनि भगवान विराजमान हुनुहुन्छ र आनन्द स्वरूपमा पनि भगवान विराजमान हुनुहुन्छ। संसारमा हामीले जति पनि कर्म गर्छौँ, जति पनि जे जे गर्छौँ, सबै कर्म हामीले आनन्दको लागि गर्छौँ। आनन्दै हामीलाई हाम्रो सबैको अन्तिम लक्ष्य भनेको केवल आनन्द मात्र हो। घर, जग्गा, जमिन जे जे भए पनि सुख, यो संसारमा पाउने भौतिक सुख र आध्यात्मिक सुख जे जे खोजे पनि हाम्रो अन्तिम गन्तव्य भनेको त्यही आनन्द स्वरूपमा गएर मिल्नु, त्यही परमानन्द स्वरूपमा गएर मिल्नु नै हामी सबै जीवात्माको लक्ष्य हो। भगवानको स्वरूपको यहाँ वर्णन गरिएको छ। त्यो भगवान कस्तो हुनुहुन्छ त भन्दाखेरि सत्य स्वरूप, चित्त स्वरूप र आनन्द स्वरूप भगवान भएर संसारमा विराजमान हुनुभएको छ। अनि त्यही भगवानले जो सच्चित र आनन्द स्वरूपले विराजमान हुनुभएको जुन भगवान हुनुहुन्छ, त्यही भगवानले यो संसार विश्वोत्पत्त्यादि हेतवे विश्वको उत्पत्ति, स्थिति र लय संसारको सबैभन्दा पहिला सृष्टि गर्नुहुन्छ, संसार बनाउनुहुन्छ र त्यो जति सृष्टि गर्नुभएको छ, जति संसार बनाउनु भएको छ, त्यो संसार बनाउनु भएको संसारलाई के गर्नुहुन्छ त भन्दाखेरि पालन गर्ने काम पनि त्यही भगवानले गर्नुहुन्छ। अनि जसलाई पालन गर्नुभएको छ त्यही भगवानले फेरि आफैमालाई विलीन गराउने काम पनि त्यही भगवानले गर्नुहुन्छ। विश्व यो संसारलाई सृष्टि, स्थिति र लय तिनै प्रकारका कार्यहरू त्यही भगवानले गर्नुहुन्छ। अनि त्यति मात्र होइन, त्यही भगवानले के गर्नुहुन्छ भने कुनै पनि भक्तले यदि प्रेमका साथमा भज्यो भने, विश्वासका साथमा भगवानलाई पुकार गर्यो भने, आर्त पुकार गर्यो भनेदेखि के गर्नुहुन्छ भनेदेखि तापत्रय विनाशाय, त्यही भगवानले तीन प्रकारका तापका कारणले गर्दाखेरि संसारका हरेक प्राणीहरूले दुःख पाइरहेका छन्। एउटा आध्यात्मिक ताप, अर्को आदिदैविक ताप र अर्को आदिभौतिक ताप। यी तीन प्रकारका तापहरू छन्। यही तीन प्रकारका तापका कारणले गर्दाखेरि मानवले दुःख पाएका छन्। संसारमा भएका हर कण कणमा भएका सब जीवात्माले दुःख पाइरहेका छन्। भगवानले के गरिदिनुहुन्छ त भन्दाखेरि त्यो तिनै प्रकारका तापलाई भगवानले तापत्रय विनाशाय, तिनै प्रकारका तापले भगवानले नाश गरिदिनुहुन्छ। त्यस्तो भगवान को त भन्दाखेरि श्रीकृष्णाय वयं नमः। त्यस्तो भगवान श्रीकृष्णलाई वयं भनेको हामी सबै मिलेर नमः नमस्कार गर्दछौँ। यो श्लोकको अर्थ यो रहेको छ। हामीले म फेरि सरल संक्षिप्तमा फेरि भन्दछु। सच्चिदानन्द रूपाय, सतचित्र आनन्दको स्वरूपमा भगवान जो विराजमान हुनुहुन्छ, जसले विश्वोत्पत्त्यादि हेतवे यो संसारको सृष्टि स्थिति र लय जसले गर्नुहुन्छ, जसले भक्तहरूको हृदयमा विराजमान भएर भक्तहरूको या चाहिँ संसारमा रहेका जीवात्मा कणकणमा रहेका प्राणीहरूको तिनै प्रकारका तापहरू, आध्यात्मिक ताप होस् या आदिदैविक ताप होस् या आदिभौतिक ताप होस्, तिनै प्रकारका तापलाई भगवानले के गर्नुहुन्छ, नाश गरिदिनुहुन्छ। त्यस्तो भगवान श्रीकृष्णलाई हामी सबै मिलेर नमस्कार गर्दछौँ। यो श्लोकको अर्थ यही रहेको छ। पक्कै पनि यहाँहरूले यो श्लोक धेरैले कण्ठ गर्नुभएको छ, यहाँहरूलाई शुभकामना पनि छ। भोलि यसै समयमा म पुनः राशिफल खण्ड लिएर उपस्थित हुने नै छु। पक्कै पनि हामीले सङ्क्रान्ति फलदेखि लिएर एकादशीका बारेमा सम्पूर्ण कुराहरूको बारेमा यहाँहरूलाई जानकारी दिइरहेका छौँ। आज एकादशीको हजुरहरूले कथा पनि विशेष गरेर श्रवण गर्न पाउनुहुनेछ। संस्कृतको मूल पाठ सहितको कथा पनि हामीले राखिदिएका छौँ, हजुरहरूले सुन्नुहोला भन्दै पुनः भोलि यसै समयमा राशिफल पञ्चाङ्ग खण्ड लिएर आउने बाचाको साथमा यहाँहरू बीचबाट बिदा माग्दछु। यहाँहरू सबैको आजको दिन शुभमय व्यतीत होस्। सेयर गर्नुहोला, लाइक गर्नुहोला, फलो गर्नुहोला। हर हर महादेव।